सुप्रसिद्ध कथावाचिका परम पूज्य परम वन्दनीय श्रद्धेय देवी प्रतिभाज्यू आज यो भव्य शोभा कलश यात्रामा श्रद्धेय देवीज्यूलाई हामीले स्वागत गर्दैछौँ। हजारौँ भक्तहरूको उपस्थिति छ। देवीज्यूको उपस्थितिले अझै आनन्द अझै ऊर्जा थपिरहेको छ। देवीज्यूलाई विशेष सम्मानका साथमा स्वागत छ। देवीज्यू स्वागत छ।
धन्यवाद।
आजको यो भव्य शोभा कलश यात्रामा स्वयं देवीज्यूको सहभागिता छ, देवीज्यूको उपस्थिति छ, कस्तो अनुभूत भइरहेको छ?
एकदम सुन्दर। आज भगवा वस्त्रले, पहेँलो वस्त्रले और सनातनको यो लहर हो, पूरा पोखरा नगर सजिएको छ, एकदमै आनन्द भइरहेको छ।
जस्तो देवीज्यू जहाँ पुग्नुहुन्छ त्यहाँ लाखौँ भक्तहरूको उपस्थिति हुने गर्छ। भारतमा लाखौँ लाख भक्तहरूको सहभागिताका बीचमा विशाल कथाहरू प्रारम्भ हुन्छ। आज नेपालमा पनि नेपालकै इतिहासमा सबैभन्दा ठुलो कलश यात्रा यहाँ भइरहेको छ देवीज्यूको उपस्थितिले। देवीज्यूले अब नेपालवासी सबै भक्तहरूलाई के भन्नुहुन्छ?
सबैजना आउनुहोस्, कोटिहोम प्रारम्भ भएको छ, आएर भरपुर यो दर्शन गर्नुहोस्, आनन्द लिनुहोस्। यस्तो दृश्य देख्न पाउनु हाम्रो सनातनीको लागि एउटा परम सौभाग्य हो।
जस्तो कोटी भक्तहरूको यति धेरै साथ छ, यो माया र साथ भक्तहरूको पाउँदा यहाँ भक्तहरूलाई के भन्नुहुन्छ?
सबै भक्तलाई हृदयको गहराईबाट खुब खुब आभार, धन्यवाद। और यही माया गर्दै जानुहोस् और आफ्नो सनातनको लागि मरमिट्न तयार हुनुहोस्।
जय होस् देवीज्यू। र देवीज्यूको यहाँ हामीले यस कुरा सुनिसकेका छौँ। देशभरिबाट सनातनीहरूको यो माया, ऊर्जा, उमङ्ग र हौसला पाइरहँदा पूज्य देवीजी आफैमा हर्ष विभोर हुनुहुन्छ। समादरणीय भक्त भागवतहरू, यो हामी सनातनीका लागि खुसीको क्षण हो, सनातनीका लागि पनि उमङ्गको क्षण हो, किनकि हामी सनातनीहरूले हाम्रो जीवनमा हाम्रा भावी सन्ततिहरूले कोटिहोम हवनको दर्शन र 100 कुण्डीय कोटी होमको दर्शन गर्न पाएका थिएनौँ। आज यो दर्शन गर्न पाउँदैछौँ। मैले जुन कोटी होममा जब पुगेँ त्यहाँ पुग्दाखेरि मेरो मन आनन्दी भयो। हाम्रो शास्त्रले भन्छ कोटिहोम प्रकृतिको शुद्धिका लागि हो, कोटिहोम वायुको शुद्धिका लागि हो, कोटिहोम मानव कल्याणका लागि हो, विश्व कल्याणका लागि हो। तसर्थ जहाँ भगवानलाई आहुति अर्पण गरिन्छ उक्त 100 कुण्डीय कोटी होममा देवीज्यू लगायत हजारौँ हजार भक्तहरूको सहभागिता छ। यहाँहरूको पनि अभूतपूर्व सहभागिता रहोस्। देश विदेशबाट भक्तहरूलाई विशेष निमन्त्रण छ। जय हो, जय कोटिहोम, जय गण्डकी आमा, राधे राधे।
द्वारा सञ्चालन भइरहेको यो ऐतिहासिक बृहत गण्डकी कोटिहोमको आज कलश यात्रा अत्यन्तै अत्यन्तै सक्रिय र भव्य रूपमा सञ्चालन भइरहेको छ।
मन्त्र मध्येको पनि शक्तिशाली मन्त्र गायत्री मन्त्र जप गरेर हामीले जनेऊ संस्कार गरेका छौँ नि, जनेऊ लगाएका छौँ। म विशेष निवेदन यो गर्न चाहन्छु, देश विदेशबाट हामीलाई हेरिरहनुभएका भक्तहरूले यो जीवनको सबभन्दा ठुलो सौभाग्य हो, किनकि 100 कुण्डीय कोटिहोम ज्ञान महायज्ञ हुँदैछ। 100 कुण्डको कोटिहोम ज्ञान महायज्ञको एक दर्शनले पनि चार धामको परिक्रमा गरेर दर्शन गरेको पुण्य मिल्दछ। तसर्थ देश विदेशबाट हेर्ने सनातनी मनहरूलाई यसपटक पोखराको कोटिहोम जो देशकै सबैभन्दा ठुलो कोटिहोम हो, हामीले हाम्रो जीवनकालमा देख्न पाएका थिएनौँ, सायदै पाइँदैन पनि 100 कुण्डीय कोटिहोम हुँदैछ। सबैजना आउनुहोला, दर्शन गर्नुहोला र अनन्य पुण्य प्राप्ति गर्नुहोला। म विशेष निवेदन।
आजको विशाल शोभा कलश यात्रालाई सम्पन्न गर्नको लागि देवी प्रतिभाजीको पनि यहाँ आगमन भइसकेको छ। उहाँ पनि आफू भक्तजनहरूसँग सँगसँगै आजको शोभा कलश यात्रा।
राधे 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 राधे। जय सीताराम। हर हर।
जय हो, जय हो, जय हो। समादरणीय सज्जन श्रद्धालु भक्त सज्जन वृन्दज्यूहरू, जसले पनि कलश बोकिरहनु भएको छ उहाँहरूले पछाडिको कलश स्थलमा कलशको मन्दिर लगेर कलश राख्नु भई फिर्ता सवारी भएर यहाँहरूले पानी, जुस, फलफुल लिन सक्नुहुन्छ र भित्र आएर पण्डालभित्र आएर विराजन हुन सक्नुहुन्छ। जय श्री राधे। पूज्य।
वॉकी ऑन है, कैमरे वाले नहीं है अपनी गाड़ी।